अनि उहाँको साथमा आउने सम्पूर्ण टिमलाई अभिषेक गर्दछु प्रभु येशूको नाममा। सम्पूर्ण टिमले यो देशमा तपाईँको राज्यको योद्धाहरू भएर खडा हुन सकुन् प्रभु। तपाईँको राज्यको बिउहरू रोप्न सकुन् प्रभु। तपाईँको राज्यका मानिसहरूलाई जागरुक गराउन सकुन् प्रभु। प्रभु, तपाईँ परमेश्वर यो टिमलाई ब्लेस गर्नुहोस् लर्ड। यो टिम जहाँ जहाँ खडा हुन्छ, त्यो जमिनले पनि आशिष दियोस् भन्ने घोषणा गर्दछु प्रभु। त्यो राष्ट्रले पनि आशिष दियोस्, त्यो जिल्लाले आशिष दियोस्। जुन ठाउँमा यो टिम खडा हुन्छ, त्यो ठाउँमा तपाईँको महिमा प्रकट भएको होस् प्रभु। प्रभु, तपाईँको आत्माले अभिषेक गर्नुहोस्, तपाईँको सामर्थ्य यो छोरामाथि राख्नु, किनकि तपाईँले तपाईँको आत्माको साहसमा खडा भएर यी कामहरू गर्दैछ। प्रभु, तपाईँको जोसमा, तपाईँको नाउँमा खडा भएर हो। तपाईँको त्यो नाउँ हो, जो नाउँ कुनै नाउँ तपाईँको नाउँसँग कम्पेयर गर्न मिल्दैन। Thank you, Lord, for this anointing, Lord. अझै धेरै अभिषेक, शक्ति र सामर्थ्य माग्दछु।
जय मसीह सबैलाई। अब हामी समयको अन्तमा आइसकेका छौँ जस्तो लागेको छ। विशेष गरी म तपाईँहरू जवानहरूलाई एउटा कुरा भनेर म आशिषको प्रार्थना गरेको छु। मोशाले जवान भएपछि फारोको छोरीको छोरा कहलाइन इन्कार गर्यो। मोशाले जवान भएपछि फारोको छोरीको छोरा कहलाइन इन्कार गर्यो। अब तपाईँ र मैले पनि जवान भएपछि के के कुरा इन्कार गर्नुपर्छ, के के कुरालाई पक्रिनुपर्छ, त्यो तपाईँले हामी जान्नुपर्छ। आमेन। मोशाले फारोको छोरीको छोरा राजकुमार कहलाइन इन्कार गर्यो। आज हामी यो संसारको राजकुमार हुन सकौँला, तर त्यसले हामीलाई जीवन दिँदैन। हामीले ख्रीष्टको निम्ति कष्ट भोग्न, ख्रीष्टको निम्ति निन्दित सहन, ख्रीष्टको निम्ति जिउन जवानहरूलाई म उत्साह दिन चाहन्छु। आमेन। आमेन। परमेश्वरले जवान जवानीहरूको त्यसको प्रतिफल चाहिँ उहाँले महिमा लिन चाहनुहुन्छ। आमेन। हामी धन्यवादी छौँ। हाम्रो अमित बाबुलाई म अगाडि बोलाउन चाहन्छु। हामी सबैले वारियर अफ क्राइस्ट ताली बजाइदिउँ उहाँलाई। Warrior of Christ, best new man. उहाँ चाहिँ मैले देखेँ, यो उमेरमा ख्रीष्टको जवानहरूको निम्ति यति योद्धाको रूपमा खडा हुनुभएको छ। तपाईँले एउटा असल लिडर पाउनुभएको छ। परमेश्वरले यहाँलाई अनि म पनि मेरो हालेलुया, हालेलुया, ताली बजाउँ। अब मैले काठमाडौँमै भन्छु म अहिले, अब नेपालभित्र, नेपालभरिको लागि नै मैले जवानहरूमा यसरी जोसिलो ख्रीष्टको योद्धा भएर खडा भएको व्यक्ति चाहिँ मैले उहाँलाई नै देखिरहेको छु अहिले। आमेन। अनि आउँदो पुस्ताले, आउँदो जेनेरेसनले, आउँदो युवाहरूले अब यो कुरालाई अनुसरण गर्नुपर्दछ। आमेन। तपाईँहरू सबैले उहाँले कसरी ख्रीष्टको निम्ति जिउनुभयो, ख्रीष्टको निम्ति आफ्नो जीवनलाई डेडिकेट गर्नुभयो, त्यो तपाईँले देख्नुभएको छ। अब हरेकको हृदयभित्र त्यो खालको एउटा युवापन, जोस जाँगर पैदा भएको होस् भन्ने म प्रार्थना गर्छु। आमेन। आमेन। आउनुहोस्, हामी सबैजना तपाईँको वारियर अफ क्राइस्टको लागि हामी हात उठाएर प्रार्थना गर्नेछौँ पहिला। Hallelujah. Thank you, Lord Jesus. You are the King of glory. तपाईँ महिमाको राजा हुनुहुन्छ। तपाईँले आफ्नो प्रतिनिधित्व गर्नको लागि, आफ्नो महिमा चम्काउनको लागि, आफ्नो राज्यको जवानहरूलाई तपाईँमा एकीकृत गर्नको लागि तपाईँले यो व्यक्ति प्रभु तपाईँको रूपमा, तपाईँको प्रतिनिधिमा खडा गर्नुभएको लागि thank you भन्दछौँ प्रभु। तपाईँलाई हामी धन्यवाद भन्दछौँ। अब प्रभु, आउँदो पुस्ताहरूको लागि एउटा उदाहरणीय व्यक्ति भएर खडा गर्नको लागि, आउँदो पुस्ताहरूलाई तपाईँको राज्यको सिद्धान्त र प्रिन्सिपलहरू स्थापना गर्नको लागि, घोषणा गर्नको लागि अझै धेरै विस्डम, नलेज, पावर एन्ड अन्डरस्ट्यान्डिङको अनोइन्टिङ गर्दछु प्रभु। हो प्रभु, तपाईँको आत्माको शक्तिले यो छोरालाई चलाउनुहोस्। जाति जातिको बिचमा, राज्य राज्यमा, विभिन्न ठाउँहरूमा जवानहरूमा आकर्षण आउनको लागि प्रभु तपाईँको आत्माले यो छोराको जीवनमा काम गर्नुहोस्। Lord, help him.
Give him strength and power that he may glorify your name, Lord, that he may exalt your name, Lord, that he may bring the reformation among us, Lord. Lord, thank you, Lord. Bless him and give him strength and power and knowledge that he may glorify, that he may exalt your name, that he may praise your name, that he may bring the glory among us, Lord. Father, help him, give him power. Give him more power, Lord. More power, Lord. Thank you, Lord. Thank you for this anointing. प्रभु, तपाईँलाई धन्यवाद यो अभिषेकको लागि। यो अभिषेक अझै दिन प्रतिदिन बढ्दै जान सकोस् प्रभु। एउटा महिमाबाट अर्को महिमामा जाति जातिलाई ल्याउनलाई तपाईँले यो छोरालाई प्रयोग गर्नु। अनि उहाँको साथमा आउने सम्पूर्ण टिमलाई अभिषेक गर्दछु प्रभु येशूको नाममा। सम्पूर्ण टिमलाई यो देशमा तपाईँको राज्यको योद्धाहरू भएर खडा हुन सकुन् प्रभु। तपाईँको राज्यको बिउहरू रोप्न सकुन् प्रभु। तपाईँको राज्यका मानिसहरूलाई जागरुक गराउन सकुन् प्रभु। प्रभु, तपाईँ परमेश्वर यो टिमलाई ब्लेस गर्नुहोस् लर्ड। यो टिम जहाँ जहाँ खडा हुन्छ त्यो जमिनले पनि आशिष दियोस् भन्ने घोषणा गर्दछु प्रभु। त्यो राष्ट्रले पनि आशिष दियो, त्यो जिल्लाले आशिष दियो। जुन ठाउँमा यो टिम खडा हुन्छ त्यो ठाउँमा तपाईँको महिमा प्रकट भएको प्रभु। प्रभु, तपाईँको आत्माले अभिषेक गर्नु, तपाईँको सामर्थ्य यो छोरामाथि राख्नु, किनकि तपाईँले तपाईँको आत्माको साहसमा खडा भएर यी कामहरू गर्दैछ। प्रभु, तपाईँको जोसमा, तपाईँको नाउँमा खडा भएर, तपाईँको त्यो नाउँ हो जो नाउँ कुनै नाउँ तपाईँको नाउँसँग कम्पेयर गर्न मिल्दैन। Thank you, Lord, for this anointing, Lord. अझै धेरै अभिषेक शक्ति र सामर्थ्य माग्दछु। म प्रार्थना गर्छु प्रभु, सम्पूर्ण जवानहरूलाई, यो नेपाल देशमा भएको जवानहरूलाई, यो राष्ट्रमा भएको जवानहरूलाई, तपाईँको वचनले भन्नुभएको छ, जवानहरूले दर्शन देख्नेछन् भन्नुभएको छ। अब यो जवानहरूलाई तपाईँको निम्ति दर्शन देख्ने व्यक्तिहरू बनाउनु प्रभु, तपाईँको राज्यको काम गर्ने व्यक्तिहरू बनाउनु प्रभु। म यो जवानहरूको निम्ति मेरो हृदयमा, मेरो हृदयदेखि चित्कार गर्दछु, पुकार गर्दछु, यो जवानहरूको बललाई तपाईँको निम्ति खर्च गर्न सकुन् प्रभु। म प्रार्थना गर्छु प्रभु, जसरी मोशाले जवान भएपछि फारोको छोरीको छोरा कहलाइन इन्कार गर्यो, आज यो पुस्ता यो संसारको छोरा होइन, तपाईँको छोरा भएर खडा हुन सकुन् प्रभु। यो पुस्ताले तपाईँको महिमा प्रकट गर्न सकुन् प्रभु। तपाईँको आत्माले डोर्याएका मानिसहरू भएर खडा हुन सकुन्, तपाईँको अभिषेकले डोर्याइएका मानिसहरू भएर खडा हुन सकुन्। यो पुस्ता तपाईँको महिमा क्यारी गर्ने पुस्ता भएको छ भने म प्रार्थना गर्छु प्रभु, यो पुस्ताको जवान भाइ बहिनीद्वारा ठाउँ ठाउँमा तपाईँको ज्योतिहरू चम्केको होस् प्रभु। अब यो पुस्ता बाङ्गो भएर होइन, यो पुस्ताले हरेक सहरमा तपाईँको ज्योति चम्काएर हिँड्न सकोस् भन्ने म घोषणा गर्छु। I declare in the name of Jesus, heal the Kathmandu city through this generation, Lord, through these young guys, Lord. यी मानिसहरूबाट, यी जवानहरूबाट काठमाडौँ सहरलाई तपाईँले निको पार्नु भएको प्रार्थना गर्छु प्रभु। म आशिष माग्छु यो पुस्तालाई। अब यो पुस्ता पढ्दै गरेको टेबलहरूमा पनि, पढ्दै गरेको किताबहरूमा पनि यो पुस्तालाई, यो जवान पुस्तालाई, यो ख्रिस्टमा भएको पुस्तालाई तपाईँको स्वर्गबाटको बुद्धिले अभिषेक गर्नुहोस् प्रभु। उनीहरूको एक्जामहरूमा राम्रो नतिजाहरू आउन सकुन् प्रभु। अन्य जातिको छोराछोरीहरूले यो जवान पुस्ताबाट एउटा शिक्षाहरू सिक्न सकुन् प्रभु। इलिगल कुराहरूलाई यो पुस्ताले हटाउन सकेको होस् भन्ने म प्रार्थना गर्छु प्रभु। यो जवान पुस्ता तपाईँको महिमाको लागि खडा गर्नुहोस् प्रभु। यो पुस्ता तपाईँको राज्यको घोषणा गर्ने आउँदो पुस्ताको लागि यो जवानहरू एउटा उदाहरणीय पुस्ता हुन सकोस् भन्ने म प्रार्थना गर्छु। म आशिष माग्छु यो पुस्तालाई प्रभु, जसले जोस साथ तपाईँको योद्धा भएर खडा भएका छन् प्रभु। कति मानिसहरू संसारमा अल्मलिएर रहेका छन्, कति जवानहरू बिग्रिएका छन्, कति जवानहरू व्यर्थमा समय बिताएका छन्। तर प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु यो पुस्ताको लागि, यो जवान भाइ बहिनीको लागि प्रभु। तपाईँको आत्माले गाइड गर्नु, तपाईँको अभिषेक यो पुस्तामाथि खन्याउनु, यो पुस्तालाई अभिषेक गर्नु प्रभु। यो पुस्ता तपाईँको नाउँमा खडा भएर हिँड्न सकुन् प्रभु। धन्यवाद यो पुस्तामा तपाईँले गर्नुभएको कामको लागि।
यो पुस्तालाई यो अनुग्रह पास्टर मण्डलीमा तपाईँले ल्याउनु भयो प्रभु। अब विभिन्न मण्डलीहरूमा यो पुस्ताले तपाईँको ज्योतिहरू चम्काउँदै हिँड्न सकुन् प्रभु, ताकि मानिसहरूले थाहा पाउन सकुन् तपाईँ परमेश्वरका मानिसहरू हुन् भनेर, तपाईँका छोरा छोरीहरू हुन् भनेर प्रभु। तपाईँको अभिषेक यो पुस्तामाथि राख्छु प्रभु। म प्रार्थना गर्छु प्रभु, हुन लागेको यो प्रोग्राममा जुन दिन घोषणा गरिएको छ त्यो दिन प्रभु तपाईँको आत्माले काम गर्नुभएको प्रभु, सबै इलिगल कुराहरूलाई, अबाइबलीय कुराहरूलाई, परमेश्वरको वचनभन्दा बाहिरका कुराहरूलाई यो पुस्ताले हटाउन सकेको होस् भन्ने घोषणा गर्दछु प्रभु। प्रभु, thank you Lord for bless this generation, bless this youth generation Lord. यो जवान पुस्तालाई तपाईँले आशिष दिनु प्रभु। धन्यवाद प्रभु, जे जति प्रोग्रामहरू यहाँ भए तपाईँ परमेश्वरले यो पुस्तालाई आशिष दिनु। जति पनि भाइ बहिनीहरूले, यो कोयर टिमका भाइ बहिनीहरूले तपाईँको नाउँमा गाएका छन्, तपाईँको नाउँमा बजाएका छन्, तपाईँको नाउँमा नाचेका छन्, अब यो पुस्तालाई, हरेक पुस्तालाई यसरी नै तपाईँको नाउँको निम्ति नाच्ने र गाउने पुस्ता बनाउनु प्रभु। तपाईँको नाउँमा हर्षित हुने पुस्ता बनाउनु प्रभु, तपाईँको नाउँमा प्रशंसा गर्ने, किनकि तपाईँले भन्नुभएको छ मैले यस जातिलाई मेरो प्रशंसा गरोस् भनेर मेरो नाउँको निम्ति घोषणा गर्नलाई बोलाएको छु भन्नुभएको छ प्रभु। अब यो पुस्ता तपाईँको नाउँको घोषणा गर्ने, तपाईँको नाउँको प्रशंसा गर्ने पुस्ता भएको प्रार्थना गर्छु प्रभु। प्रभु, अब पुस्ताले देशमा तपाईँको महिमालाई ल्याउनेछ प्रभु, तपाईँको उपस्थितिलाई ल्याउनेछ यो पुस्ताले प्रभु। प्रभु, तपाईँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको वचन कहिले पनि खेर जाने छैन प्रभु। धन्यवाद, यो पुस्तालाई आशिष दिनु। आजको प्रोग्राममा जे जति कुराहरू यो पुस्ताले गरेका छन् ग्रहण गर्नुहोस् प्रभु तपाईँले। म स्पेसली प्रार्थना गर्छु पुस्ताहरूले, यो जवानहरूले जे जति गल्तीहरू गरेका छन् भने पनि प्रभु, म दुई हात उठाएर तपाईँसँग बिन्ती गर्छु, जवान भाइ बहिनीहरूको गल्तीहरूमा, भुलचुकहरूमा, अजानमा गरेका गल्तीहरूमा प्रभु यो जवान भाइ बहिनीलाई क्षमा गर्नु, ताकि तपाईँ कृपामा धनी परमेश्वर हुनुहुन्छ भनेर यो भाइ बहिनीहरूले तपाईँलाई महसुस गर्न सकुन् प्रभु। भाइ बहिनीहरूमा उच्छृङ्खल गर्ने कुराहरू, नचाहिने कुराहरू, व्यर्थको कुराहरू भएर तपाईँलाई महिमा भएको छैन भने प्रभु म अर्ज बिन्ती गर्छु तपाईँले क्षमा गर्नुहोस्, ताकि आउँदो दिनमा आफूलाई सुधारेर आफूलाई तपाईँको इमेजमा, तपाईँको क्यारेक्टरमा, तपाईँको पुत्रत्वमा बिल्डअप गर्न सकुन् प्रभु। Thank you Lord Jesus for this generation. धन्यवाद यो पुस्ताको लागि। यो पुस्तालाई तपाईँ परमेश्वरले अझै धेरै शक्तिशाली रूपमा चलाउनु भएको मेरो आफ्नै आँखाले देख्ने मलाई दिनहरू दिनुहोस् प्रभु। मैले यी पुस्ताहरूले तपाईँको घोषणा, नाउँको घोषणा गर्दै ठाउँ ठाउँमा हिँडेको सुनेर तपाईँलाई धन्यवाद दिन सकौँ प्रभु। धन्यवाद प्रभु तपाईँको उपस्थितिको लागि। सम्पूर्ण आज आएका सम्पूर्ण युवाहरूलाई तपाईँको आत्माले गाइड गर्नु, तपाईँको अभिषेक खन्याउनु, ताकि आउँदो दिनमा यो देशमा, यो देशका इलिगल कुराहरू, यो देशका परमेश्वरको तपाईँको वचनभन्दा बाहिरका कुराहरू, परमेश्वरको ईश्वर निन्दाका सबै कुराहरू यो पुस्ताबाट सफा र शुद्ध बनाइदिएको होस् प्रभु, ताकि यो देशलाई तपाईँको हातमा ह्यान्डओभर गर्न सकौँ प्रभु। धन्यवाद प्रभु, सबै कुराको लागि यो पुस्तालाई आशिष अनुग्रह माग्छु र आजको सेवाको सुरुदेखि अन्तसम्मको सबै सेवामा ख्रिस्ट तपाईँलाई महिमा भएको होस् भन्दै यो पुस्तालाई आशिष अनुग्रह माग्छु येशू प्रभुको नाउँमा। Thank you so much.
हुन्छ, जति पनि भलिन्टियरहरू हुन्छ प्लिज यहीँभित्र बस्नु होला। भलिन्टियरहरू प्लिज यहीँ।